Nepalnews.com. News from Nepal as it happens.
Nepali लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइराला शान्ति प्रक्रिया र नयाँ संविधान निर्माण कार्यलाई बीचमै छाडी हामीबाट सदाका लागि बिदा हुनुभएको छ। सधैँ राष्ट्रको उन्नति र प्रगतिका लागि सबै पार्टीहरूबीच सहमति, सहकार्य र एकतामा जोड दिने स्वर्गीय कोइरालाको अवसान हुनुभन्दा करिब 18 घण्टा अगाडि मात्र प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि सोही भावना व्यक्त गर्नुभएको थियो। तत्कालीन राणा शासनको विरोध गरे बापत भारतमा निर्वासित जीवन बिताउन बाध्य हुनुभएका स्वर्गीय कृष्णप्रसाद कोइरालाका कान्छा छोरा एवं जननायक स्वर्गीय बीपी कोइरालाका कान्छा भाइका रूपमा रहेका कोइरालाको जन्म नेपालमा नभई भारतको बिहारमा भएको थियो। 2003 सालमा विराटनगरमा मजदुर आन्दोलनबाट राजनीति सुरु गरेका कोइरालाले पटक पटक गरी 5 पटक प्रधानमन्त्री र एक पटक कार्यवाहक राष्ट्राध्यक्षको समेत जिम्मेवारी निर्वाह गर्नुभएको थियो। शारीरिक रूपले स्वर्गीय कोइराला जति अग्ला हुनुहुन्थ्यो, स्वदेशका साथै विदेशमा समेत उहाँले राजनैतिक उचाइ प्राप्त गर्नुभएको थियो। 103 वर्षे राणा शासन विरुद्धदेखि 240 वर्ष लामो राजतन्त्र र त्यसको पछिल्लो प्रतिनिधिका रूपमा देखिएका तत्कालीन राजा ज्ञानेन्द्र शाहको निरङ्कुश शाही शासनका विरुद्ध समेत उल्लेख्य भूमिका खेल्नुभयो। प्रजातान्त्रिक आन्दोलनको क्रममा पटक पटक गरी कोइरालाले 7 वर्ष जेल जीवन बिताउनु भएको थियो। लामो समय भारतमा निर्वासित जीवन बिताउनु भएका कोइराला जनमत संग्रहका क्रममा 2037 साल वैशाख 1 गते तत्कालीन सरकारले दिएको आम माफीपछि स्वदेश फर्कनु भएको थियो। 6 दशक लामो राजनीतिक जीवनमा सक्रियताका साथ बिताउनु भएका स्वर्गीय कोइराला पछिल्लो समयमा नेपालको राजनीतिका मिहोका रूपमा स्थापित हुनुभएको थियो। बन्दुकको नालबाट सत्ता निस्कन्छ भन्ने माओको विचार बोकी सशस्त्र युद्धमा 10 वर्ष बिताएको माओवादीलाई युद्धको बाटो त्यागी संसदीय बाटोमा ल्याउन पनि स्वर्गीय कोइरालाको भूमिका प्रमुख रह्यो, जसले गर्दा मुलुकमा 240 वर्षे राजतन्त्रको अन्त्य भई गणतन्त्रको स्थापना भयो, जुन योगदान इतिहासमा चिरस्मरणीय रहिरहनेछ। मुख्य गरी 2048 को आम निर्वाचनपछि आफ्नै पार्टीका साथै मुलुककै राजनीतिमा हाबी बन्दै आउनुभएका कोइराला सोही निर्वाचनपछि पहिलो पटक प्रधानमन्त्री बन्न सफल हुनुभएको थियो। 2047 को परिवर्तन पछिका केही वर्ष कम्युनिस्टहरूका कट्टर आलोचकका रूपमा देखिनुभएका कोइराला पछिल्लो समय हतियारको बलमा सत्ता कब्जा गर्न हिँडेको माओवादीको समेत अभिभावक बन्न सफल रहनुभयो। 2052, 2057 र 2062 गरी 3 पटक कांग्रेस सभापतिमा निर्वाचित हुनुभएका कोइरालालाई नेपाली कांग्रेसमा बोलेका कुरा देखाउने र बोली नफेर्ने अडिग नेताका रूपमा समेत स्थापित गराउनु भएको थियो। कोइरालासँगको 12 बुँदे सहमति तथा ऐतिहासिक जनआन्दोलन 2062-63 पनि स्वर्गीय कोइरालाको नेतृत्वमा नै सम्पन्न भएको थियो। उहाँकै नेतृत्वमा माओवादी पहिलो पटक सरकारमा सहभागी भयो भने ऐतिहासिक संविधान सभाको निर्वाचन सफलताका साथ सम्पन्न भयो। उक्त निर्वाचनको परिणामपछि ठूलो दलको हैसियतमा माओवादीको नेतृत्वमा सरकार गठन भयो भने सो सरकार सहमति सहकार्यको भावना अनुसार नचली एकल निर्णय गर्न लागि पर्यो, जस अन्तर्गत तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउन पुग्यो। उक्त कार्यपछि सत्ता साझेदार सबै दलले समर्थन फिर्ता लिए भने माओवादीले सरकारबाट राजीनामा समेत दियो र त्यसपछि सुरु भयो राजनैतिक जटिलता। सरकारबाट राजीनामा गरी आन्दोलनमा होमिएको माओवादीलाई फेरि सहमतिको राजनीतिमा ल्याउने मुख्य जिम्मेवारी पनि कोइरालामा नै आयो। जारी शान्ति प्रक्रिया र संविधान निर्माणमा देखिएको जटिलताको अन्त्य गर्दै आन्दोलनमा लागेको माओवादीलाई समेत सहमतिमा लिएर जान उहाँले आफ्नै संयोजकत्वमा उच्च स्तरीय राजनीतिक संयन्त्रको निर्माण समेत गर्नुभएको थियो। संयन्त्रले कार्य अगाडि बढाइरहेको तर सहमति तयार भइ नसकेको अवस्थामा नै उहाँको निधन हुन पुग्यो। माओवादी नेतृत्वको सरकार बनेपछि सरकारबाट बाहिरिनुभएका कोइराला महाराजगञ्ज स्थित एक निजी घर भाडामा लिई बस्दै आउनुभएको र त्यहीँबाट राजनीतिक गतिविधि सञ्चालन गर्दै आउनु भएको थियो। पछिल्ला केही महिना स्वास्थ्य स्थितिका कारण उहाँ सक्रिय सार्वजनिक राजनीतिबाट अलग हुनुभएको थियो भने उच्च स्तरीय राजनीतिक संयन्त्रको गतिविधिमा भने सक्रिय नै रहनु भएको थियो। केही महिना अघि उहाँको उपचार सिंगापुरमा लगेर गरिए पनि पछिल्लो समयमा भने बाँसबारी स्थित शहीद गंगालाल हृदय केन्द्रमा उपचार हुँदै आएको थियो।
आफू सक्रिय राजनीतिमा रहेका अवस्थामा छोरीका घरमा बस्न इन्कार गर्नुभएका कोइरालाले पछिल्लो समयमा स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि भने महाराजगञ्ज स्थित भाडाको घरबाट निधन हुनु केही दिन अघि मात्र मण्डीकाटार स्थित छोरी सुजाता कोइरालाको निवासमा सर्नु भएको थियो। स्वास्थ्य स्थिति झन्झन खराब हुँदै गएको महसुस हुन थालेपछि उपचारका लागि उहाँले अस्पताल जान समेत नमानेपछि डाक्टरहरूले निवास मण्डीकाटारमा नै गई उपचार गर्दै आएका थिए। गत चैत्र 7 गते बिहानदेखि अचेत हुनुभएका कोइरालाको सोही मध्याह्न 12:10 जाँदा निधन भयो। उहाँप्रति श्रद्धा अर्पण गर्न उपस्थित जनसागरले पनि उहाँको योगदानलाई उजागर गरेको छ भने उपस्थित सर्वसाधारणले पनि उहाँले थाल्नु भएको शान्ति र संविधानको कार्य सम्पन्न गर्न आग्रह गरेका छन्। निधन हुनुभन्दा केही घण्टा अघि प्रधानमन्त्री माधव कुमार नेपाल र माओवादी अध्यक्ष प्रचण्डसँगको भेटमा शान्ति प्रक्रियाको सही निष्कर्ष र संविधान निर्माण सम्पन्न गर्नुभएको सल्लाहले पनि उहाँको शान्तिको चाहनालाई प्रतिबिम्बित गरेको छ। यस निधनले नेपाली कांग्रेस पार्टीको राजनीतिमा मात्र होइन, समग्र मुलुककै राजनीति कसरी अगाडि बढ्छ भन्नेमा सर्वत्र आशंका छाएको छ। कोइरालाको निधनले तत्काल उहाँको रिक्तता पूरा हुन असम्भव नै छ, तर उहाँले सुरु गर्नुभएको शान्ति र सहकार्यको राजनीति अगाडि बढाउन भने प्रेरणा हुन सक्छ। यसका लागि सबै राजनीतिक दलहरू यही दिशामा अगाडि बढ्न सके स्वर्गीय कोइरालाको 13औं पुण्यतिथिका अवसरमा उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।
NepalNews.com. News from Nepal as it happens.